तपाईँहरूलाई त थाहा नै होला, यो 13 वर्ष पुरानो बोलेरो जिपलाई ब्रान्ड न्यू आएको छ। अनि यो चाहिँ पार्ट 5 है त। अनि पार्ट 5 मा चाहिँ हामीले पेन्ट हान्न लाग्छ। सो हेलो साथीहरू, के छ, मेरो चाहिँ बब्बालै छ है त। यो चाहिँ पार्ट 5 है त। पार्ट 4 मा हजुरहरूले देख्नुभएको थियो होला, मैले चाहिँ यो निकाल्दै थिएँ नि त। अनि अहिले चाहिँ यसलाई पेन्टिङ गरेर पनि जोड्न पर्ने हुन्छ कि पहिला जस्तो थियो त्यस्तै गर्नु पर्ने हुन्छ। त्यसैले म चाहिँ ढिलो नगरी वेल्डिङ गरिदिन सुरु गरिदिन्छु क्या पहिला जस्तै। अनि भित्रपट्टि बचेको कामहरू पनि थियो नि त, त्यो काम गरिदिन सुरु गरिदिन्छु। अनि ढोका सोका पनि फिट हानिदिन्छ म है त। सिसा फ्रेमको छेउमा चाहिँ हल्का काम थियो, अनि काम पनि गरिदिन्छौँ। अनि गाडीलाई निकालेर पाउदानी हाल्न पर्ने थियो कि हामीले, अनि पाउदानी हालिदिन लाग्दिन्छौँ है त। पाउदानीको चाहिँ यो कुहिएको थियो कि, अनि नयाँ बनाएर हाल्न पर्ने हुन्छ, हामीले नयाँ बनाएर हालिदिन्छौँ। त्यस्तै गर्दा गर्दै चाहिँ यसको काम पनि भ्याइन्छ। अनि पेन्टमा लग्न पर्ने हुन्छ कि हामीले, किनकि यसलाई खतरा पेन्ट हान्नु छ नि त। 13 वर्ष पुरानो गाडीलाई चाहिँ हामीले न्यू मोडलमा कन्भर्ट गर्नु छ नि त, त्यही भएर पेन्टमा लगिदिन्छौँ हामीले। अनि फर्स्ट काम भनेको यसमा चाहिँ पेन्टमा भनेको घोट्नुहुन्छ। अनि घोट्दै थियो मेरो भाइले चाहिँ। अनि घोटेर भ्याइँदाखेरि चाहिँ यस्तो देखिएको थियो। अनि नेक्स्ट भिडियो हेर्नु मन छ भने फलो गर्नु है।